नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा 126 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज कोरोनाका बिरामी 7 जना निको हुँदा 1 जनामा कोरोनाको संक्रमण। घोराहीमा सञ्चालन हुन थालेको दाङ औद्योगिक पर्यटन तथा कृषि प्रदर्शनीमा ज्येष्ठ नागरिक तथा अपाङ्गलाई निशुल्क प्रवेश। दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 द्वारा शहीद परिवारलाई सम्मान। तुलसीपुरमा व्यावसायिक सचेतना कार्यक्रम सम्पन्न। एउटा सर्जिकल मास्कलाई 5 रुपैयाँ भन्दा बढी मूल्यमा बेच्नु गैर कानुनी हुने वक्ताहरूको भनाई। नेपाल उत्पीडित जातीय मुक्ति समाज दाङको 10औं अधिवेशन भोलि र पर्सि 2 दिन दाङको घोराहीमा हुने र 5 महिनादेखि बस्न नसकेको संवैधानिक इजलास आज शुक्रबारदेखि सुरु। पछिल्लो 24 घण्टामा 126 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 8933 जनाको नमुना परीक्षण गर्दा 126 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 385 जना निको भएका छन्। थप 1 जनासहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,945 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 37,192 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,85,22,595 जनाले कम्तीमा पहिलो मात्राको खोप लगाएका छन्। तीमध्ये 1,76,81,043 जनाले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका मध्ये 90% कम्तीमा पहिलो मात्रा खोप लगाइसकेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय दाङमा कोरोना संक्रमणको जोखिम घट्दै जान थालेको छ। कोरोनाका बिरामी निको हुने क्रम बढ्दै र नयाँ थपिने क्रम घट्दै जाँदा जिल्लामा सक्रिय बिरामीको संख्या पनि पछिल्लो समय घट्दै जान थालेको हो। यस्तै आज दाङमा 7 जना कोरोनाका बिरामी निको हुँदा एकजनामा मात्रै संक्रमण पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जानकारी दिएको छ। दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 12 जनाको PCR परीक्षण गर्दा एकजनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको छ। सक्रिय बिरामीको संख्या हिजोसम्म 13 जना रहेकोमा आज 7 जना निको भएसँगै 7 जनामा झरेको छ। सक्रिय बिरामी 7 जना मध्ये अहिले 5 जना घरमा, 1 जना सामान्य उपचारमा र 1 जना आइसियुमा राखेर उपचार भइरहेको केन्द्रले जानकारी दिएको छ। कोरोना संक्रमणका कारण जिल्लामा वैशाख यता 221 जनाको मृत्यु भएको छ भने 10,612 जना निको भएको केन्द्रले जनाएको छ। पछिल्लो समय संक्रमण सामान्य बन्दै जाँदा विद्यालय, सिनेमा हल, मेला महोत्सव, सभा गोष्ठी तथा नागरिकको जमघट हुने विभिन्न क्षेत्रहरूमा नागरिकहरूको चाप बढ्न थालेको देखिन्छ। केही समय पहिले बाँकेमा 5 जनाको ज्यान लिएको नरभक्षी बाघलाई चितवन राष्ट्रिय निकुञ्जमा ल्याइएको छ। हिजो बिहिबार बाँके राष्ट्रिय निकुञ्जको सुरक्षाकर्मी सहितको टोलीले बाघलाई चितवन राष्ट्रिय निकुञ्जको खोरमा ल्याएर छाडेको छ। विशेष हेरचाह गर्ने चिकित्सकसहित बाघलाई खोरमा राखिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यले जानकारी दिनुभएको छ। कसरामा राखिएको बाघलाई दिनमा 4 देखि 6 किलोसम्म राँगाको मासु दिइन्छ। कहिलेकाहीँ मरेको जङ्गली जनावरको मासु पनि दिइन्छ। खोरमा भएको अवस्थामा केही स्वास्थ्य समस्या परेमा चिकित्सकले यसको स्वास्थ्य परीक्षण गर्छन्। प्रमुख संरक्षण अधिकृत आचार्यले कसरामा राखेर बाघको दैनिक बानी व्यवहारको अध्ययन गरिने जानकारी दिनुभएको छ। राष्ट्रिय उपभोक्ता मञ्च दाङको आयोजना तथा वाणिज्य संघ आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँको सहकार्यमा शुक्रबार तुलसीपुरमा व्यावसायिक सचेतना तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। उपभोक्ताहरूलाई जागरुक र व्यावसायिकलाई सचेत बनाउने उद्देश्यका साथ आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले बजारमा सर्जिकल मास्क खुलेआम रूपमा अस्वाभाविक रूपमा बिक्री वितरण भइरहेको जिज्ञासा राखेकोमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँ महानिर्देशक प्रेमकुमार श्रेष्ठले सर्जिकल मास्कलाई प्रतिमूल्य 5 रुपैयाँ भन्दा शुल्क तिर्न नहुने बताउनु भएको छ। उहाँले जिज्ञासाको जवाफ दिँदै सर्जिकल मास्क व्यापारीले प्रति प्याकेट 80 देखि 150 रुपैयाँसम्म खरिद गरेर 10 देखि 20 रुपैयाँसम्म उपभोक्तालाई बिक्री गर्नु ठगी भएको बताउनु भएको हो। एउटा प्याकेटमा 50 थान हुने भएको हुँदा सामान्यतया उपभोक्ताहरूले प्रति मास्क 5 रुपैयाँसम्म खरिद गर्नु उपयुक्त हुने उहाँको भनाइरहेको छ। तर अस्वाभाविक रूपमा मास्क बिक्री गर्नु उपभोक्ता ठगी गरेको हुने भन्दै उपभोक्ताहरू सजग बन्नुपर्ने उहाँको भनाइरहेको छ। व्यापारीले कुनै पनि सामान तथा वस्तुको बिक्री गर्दा 20% सम्म नाफा लिन पाउने प्रावधान भए पनि हदभन्दा बढी मूल्यमा कारोबार गरेको पाइएमा उपभोक्ता अधिकार ऐन विपरीत हुने उहाँले बताउनु भएको छ। बजारमा जसले सर्जिकल मास्कलाई 5 रुपैयाँ भन्दा बढी मूल्यमा बिक्री गर्छ त्यो गैर कानुनी हो उहाँले भन्नुभयो। यसप्रति स्वयं उपभोक्ताहरूले प्रमाणसहित उजुरी गरे कारवाही हुन्छ। साथै उहाँले अन्य वस्तुहरूमा पनि उपभोक्ता ठगिएको बारे उजुरी आएमा कारवाही गर्दै आएको बताउनु भएको छ। यस विषयमा आम उपभोक्ताहरू सजग भए मात्रै कानुनी कारवाही गर्न सहज हुने उहाँको भनाइरहेको छ। कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनले व्यापारीले 2 पैसा नाफा लिए पनि इमान्दारिताका साथ व्यवसाय गर्नुपर्ने बताउनुभयो। तर उपभोक्तालाई ठगी गर्ने, गुणस्तरहीन वस्तु तथा सामान बिक्री गर्ने, अवैध रूपमा व्यवसाय सञ्चालन गर्ने, राजस्व छली गर्ने जस्ता क्रियाकलाप गर्न नहुने उहाँको भनाइरहेको छ। म्याद गुज्रिएका गुणस्तरहीन वस्तु तथा सामानले उपभोक्ताहरूलाई असर गर्ने भन्दै यसप्रति व्यापारीले ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय उपभोक्ता मञ्च दाङका अध्यक्ष यामेन्द्र वलीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले गैर कानुनी रूपमा व्यवसाय सञ्चालन गर्न कसैलाई छुट नभएको बताउनु भएको छ। उहाँले व्यापारीहरूले वैधानिक रूपमा व्यापार गर्ने र इमान्दारिता देखाउनु पर्ने बताउनु भएको छ। सगरमाथा सिमेन्टकै कारण घर भत्काउनु परेको बारे आफूले पनि जानकारी पाएको र त्यसको कारवाही प्रक्रिया अघि बढाउन सहयोग गर्ने उहाँले बताउनु भएको छ। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसेले व्यवसाय दर्ता प्रक्रिया झन्झटिलो भएको बताउनु भएको छ। उहाँले स्थानीय तहको वडा कार्यालयदेखि विभिन्न निकायमा व्यवसाय दर्ता गर्दा व्यवसायीहरू दोहोरो तेह्रो करको मारमा परेको गुनासो गर्नुभएको छ। साथै उहाँले उपभोक्ता ठगीबारे सत्य तथ्य बुझेर कारवाही गरेमा आफूहरूको साथ रहने बताउनुभयो। सो अवसरमा विभागका महानिर्देशक प्रेमकुमार श्रेष्ठले उपभोक्ता अधिकार तथा ऐन नियमावली, कार्य प्रगति, कार्यान्वयन र प्रभावकारिताका बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण शाखा तुलसीपुरका प्रमुख उज्जवल रायमाझी, कपडा व्यवसायी नरेश राज श्रेष्ठ, व्यापारी लोकेन्द्र खड्का लगायतले आफ्नो जिज्ञासा राख्नु भएको थियो। राष्ट्रिय उपभोक्ता मञ्च दाङका निवर्तमान अध्यक्ष रोमहर्ष भण्डारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव वीरबल खड्काले गर्नुभएको थियो। दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 ले शुक्रबार शहीद परिवारलाई सम्मान गरेको छ। द्वन्द्वमा परेका परिवारका सदस्य गुमाएका वडाका 6 जना शहीद परिवारलाई सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष भागीराम चौधरीले दोसल्ला ओढाएर झोला र प्रमाणपत्रसहित सम्मान गर्नुभएको हो। सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष चौधरीले ज्यान गुमाएका शहीदको सम्झनामा परिवारलाई सम्झनु वडाको यो राम्रो कार्यक्रम भएको बताउनुभयो। शहीद अभिनन्दन कार्यक्रमले परिवारमा केही हदसम्म मलम लगाएको महसुस हुने भन्दै यो कार्यक्रमले शहीदहरूप्रति सम्मान व्यक्त गरिएको ठहरिने बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका मणिराम चौधरीले शहीदहरूलाई सम्झँदै सम्मान व्यक्त गर्नुभयो। वडाध्यक्ष दीपक गौतमको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण वडा सचिव प्रेमप्रकाश चौधरीले गर्नुभएको हो। दाङ जिल्ला उद्योग वाणिज्य संघको आयोजनामा घोराहीमा सञ्चालन हुन थालेको दाङ औद्योगिक पर्यटन तथा कृषि प्रदर्शनी 2078मा ज्येष्ठ नागरिक तथा अपाङ्गलाई निशुल्क प्रवेश दिइने भएको छ। 77 वर्षमाथिका ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक परिचय पत्रको आधारमा निशुल्क प्रवेश दिइने भएको टिकट व्यवस्थापन उपसमितिका संयोजक विकास वलीले जानकारी दिनुभएको छ। यसै गरेर अपाङ्ग भएका व्यक्तिहरूलाई क र ख वर्गकालाई परिचय पत्रको आधारमा निशुल्क प्रवेश दिइने भएको छ। त्यसै गरेर प्रदर्शनीमा अचार बनाउने तालिम निशुल्क तालिम प्रदान गरिने भएको छ। महिला उद्यमीहरूले प्रदर्शनीमा आउने तथा अचार बनाउने तालिम लिन चाहने महिलाहरूलाई यस प्रकारको तालिम प्रदान गर्ने भएको महिला उद्यमी तथा मञ्च व्यवस्थापन उपसमितिका संयोजक देवकला बस्नेतले जानकारी दिनुभएको छ। संघको आयोजनामा उद्योग, व्यापार, कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास भन्ने नाराका साथ यही फागुन 26 गतेदेखि चैत्र 8 गतेसम्म घोराही महानगरपालिका वडा नम्बर 14 को झिंगौरामा प्रदर्शनी हुन लागेको हो। प्रदर्शनीका लागि प्रचार प्रसार, चिठी पत्र पठाउने, भेटघाट, छलफल तथा प्रदर्शनी स्थलमा भौतिक निर्माण कार्य समेत तीव्रता दिइएको प्रदर्शनी मूल आयोजक समितिका संयोजक टङ्कसिंह बुढाथोकीले जानकारी दिनुभएको छ। प्रदर्शनीलाई मर्यादित तथा व्यवस्थित बनाउन सबै उपसमितिले काम अगाडि बढाएको उहाँको भनाइरहेको छ। अहिले सबै उपसमितिहरूले आफ्नो कामलाई तीव्रता दिएको उहाँले बताउनुभयो। अहिले सबै उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुसार आफ्नो कामलाई तीव्रता दिएको मूल आयोजक समितिका उपसंयोजक एवं संघका महासचिव महेन्द्र बुढाथोकीले जानकारी दिनुभएको छ। तुलसीपुर 18 दुधराजका युवा नेता वीरेन्द्र खड्का, जसले संग्राम खोला नजिकै भेटाएको 3 लाख बढीको सामान सम्बन्धित व्यक्तिलाई आफै बोलाएर बुझाएका छन्। घोराही तुलसीपुर सडक खण्डको संग्राम खोलाको पुल नजिकै सडकमा एउटा लेडिज ब्याग भेटेपछि खड्काले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। नेपाली काङ्ग्रेस तुलसीपुर 18 का सभापति एवं लायन्स क्लब अफ कालिका मालिकाका अध्यक्ष समेत रहनुभएका खड्काले भेटाएको सामग्री सहितको पोस्ट सामाजिक सञ्जाल फेसबुकमा राखी सम्पर्कमा आउन आग्रह गरेका थिए। सामाजिक सञ्जालमा पोस्ट गरेको झण्डै 5 घण्टापछि पर्स हराएकी महिला घोराही उपमहानगरपालिका 6 की शिवावली सम्पर्कमा आएको खड्काले बताउनुभयो। सम्बन्धित व्यक्ति सम्पर्कमा आए लगतै रिपोर्टर्स क्लबमा पत्रकारहरूको रोहबरमा सो सामग्री हस्तान्तरण गरिएको थियो। नेपाल उत्पीडित जातीय मुक्ति समाज दाङको 10औं अधिवेशन भोलि र पर्सि 2 दिन दाङको घोराहीमा हुने भएको छ। समाजका जिल्ला अध्यक्ष चूर्णबहादुर नेपालीको अध्यक्षता तथा नेकपा एमाले प्रदेश कमिटी सदस्य एवं समाजकी केन्द्रीय सदस्य लीला विकको प्रमुख आतिथ्यतामा आज पत्रकार सम्मेलन गरी अधिवेशनको सबै तयारी पूरा भएको जानकारी गराइएको छ। सो अवसरमा अध्यक्ष नेपालीले 21 र 22 गते गर्न लागि जिल्ला अधिवेशनमा झाँकी जुलुस सहितको भव्य तयारी भएको बताउनुभयो। नेकपा एमाले जिल्ला पार्टी कार्यालय परिसरमा आयोजना गर्न लागि अधिवेशनमा दाङको भालुबाङदेखि हापुरेसम्मका 10वटै पालिकाबाट दलित समुदायको उपस्थिति रहने भएको छ। करिब 2000 को उपस्थिति रहने दावी गरिएको अधिवेशनको उद्घाटन सत्र सुरु गर्नु अघि घोराहीको ट्राफिक चोकबाट बजार परिक्रमा पछि कार्यक्रम गरिने भएको छ। अधिवेशनलाई सम्बोधन गर्न प्रमुख अतिथिका रूपमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री जितु गौतम दर्जी र विमला विक आउन लाग्नु भएको छ। दलित समुदायको ऐतिहासिक सम्मेलनका रूपमा लिइएको जिल्ला अधिवेशनमा उपमहानगरबाट 15 पुरुष र 10 महिला गरी 25 जना, नगरपालिकाबाट 13 जना पुरुष र 7 जना महिला गरी 20 जना तथा स्थानीय पालिकाबाट 6 जना पुरुष र 4 जना महिला गरी 10 जनाका दरले समाजको प्रतिनिधिका रूपमा सहभागी हुने भएका छन्। 85 सदस्यीय कार्य समिति रहने कमिटिको कार्यकाल 3 वर्षे हुने व्यवस्था अनुरूप अधिवेशनले सर्वसहमतिमा नयाँ नेतृत्व चयन गर्ने बताइएको छ। पत्रकार सम्मेलनको सहजीकरण समाजका सचिव उमलाल विश्वकर्माले गर्नुभएको थियो। नवलपरासी बर्दाघाट सुस्तापूर्वको कावासोतीमा दुर्लभ एक सिंगे गैडा मृत अवस्थामा फेला परेको छ। कावासोती नगरपालिका 10 चितवन राष्ट्रिय निकुञ्जको कृष्णसार मध्यवर्ती सामुदायिक वनमा आज शुक्रबार झण्डै 28 वर्षको पोथी गैडा मृत फेला परेको निकुञ्जले जनाएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत एवं सूचना अधिकारी गणेश तिवारीले स्थानीयवासीले खबर गरेपछि मृत गैंडाबारे जानकारी पाइएको बताउनुभयो। सामुदायिक वनको बेलघारी सौराहामा निउसो टिप्न गएका स्थानीयवासीले मृत गैंडा देखेपछि निकुञ्जलाई खबर गर्नुभएको थियो। तिवारीले भन्नुभयो, त्यसपछि निकुञ्जको टोली गएर मृत गैंडाको मुचुल्का उठाउने र त्यसको व्यवस्थापन गर्ने काम गर्यो। मृत गैंडाको खाग र खुर सुरक्षित रहेको तिवारीले जानकारी दिनुभएको छ। आज भेटिएको यो सँगै चालु आर्थिक वर्ष 2078-79 मा 30 वटा गैंडा मृत फेला परेको तिवारीले बताउनु भएको छ। यस वर्ष अहिलेसम्म मरेका गैंडा मध्ये 28 गैंडा प्राकृतिक र बाघको आक्रमणबाट मरेका हुन् भने 2 गैंडा चोरी शिकारका कारण मरेको तिवारीको भनाइरहेको छ। दाङ जिल्ला क्रिकेट संघले यही चैत्र 12 गतेदेखि दाङमा सञ्चालन गर्न लागेको दाङ क्रिकेट लिग 2078लाई किसान ट्रेडिङ कन्सर्न इसुजुले गोल्ड स्पोन्सर प्रायोजन गर्ने भएको छ। दाङमा पहिलो पटक ठूलो स्तरको अक्सनमा आधारित भएर हुन लागेको प्रतियोगितालाई धेरैले चासोको रूपमा लिएको बेला सहयोगका लागि किसान ट्रेडिङ कन्सर्नले सहयोग गर्ने चासो देखाएको हो। किसान ट्रेडिङ कन्सर्नका कार्यकारी निर्देशक मोस्कुर अहमदले प्रतियोगिताको सफलताका लागि सहयोग गर्न लागेको जनाउनु भएको हो। जिल्लामा हुन लागेको ठूलो प्रतियोगितालाई सफल बनाउन सामाजिक उत्तरदायित्व वहन गर्ने प्रतियोगितालाई सहयोग गर्न लागेका हौं, उहाँले भन्नुभएको छ। किसान ट्रेडिङ कन्सर्न इसुजुले प्रतियोगिताका सम्पूर्ण म्यान अफ the म्याचको पुरस्कार, रकम र सिल्ड समेत प्रदान गर्ने सम्झौता भएको दाङ जिल्ला क्रिकेट संघका अध्यक्ष प्रदीप मजगैयाले जानकारी दिनुभएको छ। किसान ट्रेडिङ कन्सर्न लामो समयदेखि दाङमा सोनालिका ट्र्याक्टर र इसुजु गाडी बिक्री वितरण गर्दै आएको छ। 5 महिनादेखि बस्न नसकेको संवैधानिक इजलास आज शुक्रबारदेखि सुरु भएको छ। आज कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले संवैधानिक इजलासको गठन गर्नुभएको छ। संसदमा महाभियोगको प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनमा परेपछि कायम मुकायम प्रधान न्यायाधीश कार्कीले संवैधानिक इजलासको गठन गर्नुभएको हो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले इजलासमा वरिष्ठतम न्यायाधीश मीरा खड्का, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र विश्व प्रसाद खतिवड़ाको इजलास गठन गर्नुभएको छ। यो इजलासमा सामान्यतया वरिष्ठताका आधारमा न्यायाधीशको चयन हुँदै आएको छ। संवैधानिक इजलासको पहिलो पेशीमा सामान्य प्रकृतिका मुद्दा मात्रै समावेश गरिएको छ। संविधानले संघीय इकाइहरूको बीचको विवाद, प्रदेशसभा र संघीय संसदका सांसदहरूको अयोग्यता सम्बन्धी र चुनाव सम्बन्धी विवाद तथा तिनै तहका व्यवस्थापिकाले बनाएका कानून संविधानसँग बाझिएका विवाद हेर्ने अधिकार यो इजलासलाई छ। यो इजलास बस्न नसक्दा धेरै मुद्दामा सुनवाई हुन सकेको थिएन। अहिले सर्वोच्चको संवैधानिक इजलासमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएको नियुक्ति बदर गर्न माग गरिएका मुद्दा, मधेस प्रदेशले संघीय सरकार विरुद्ध दायर गरेका प्रादेशिक अधिकार सम्बन्धी मुद्दा, वामदेव गौतमको राष्ट्रिय सभामा गरिएको मनोनयन विरुद्धको मुद्दा, प्रतिनिधि सभा चुनाव सम्बन्धी विवाद लगायतका मुद्दा रहेका छन्।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा 126 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज कोरोनाका बिरामी 7 जना निको हुँदा 1 जनामा कोरोनाको संक्रमण। घोराहीमा सञ्चालन हुन थालेको दाङ औद्योगिक पर्यटन तथा कृषि प्रदर्शनीमा ज्येष्ठ नागरिक तथा अपाङ्गलाई निशुल्क प्रवेश। दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 द्वारा शहीद परिवारलाई सम्मान। तुलसीपुरमा व्यावसायिक सचेतना कार्यक्रम सम्पन्न। एउटा सर्जिकल मास्कलाई 5 रुपैयाँ भन्दा बढी मूल्यमा बेच्नु गैर कानुनी हुने वक्ताहरूको भनाई। नेपाल उत्पीडित जातीय मुक्ति समाज दाङको 10औं अधिवेशन भोलि र पर्सि 2 दिन दाङको घोराहीमा हुने र 5 महिनादेखि बस्न नसकेको संवैधानिक इजलास आज शुक्रबारदेखि सुरु।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।